नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, आजको हाम्रो बिजनेस टुडेमा अतिथि हुनुहुन्छ स्टार ग्रुपका प्रबन्ध निर्देशक रिमेश केसी। सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रम।
हजुर नमस्ते प्रदीपजी, धन्यवाद तपाईँले हामीलाई सम्झिनु भएकोमा।
जस्तो यो स्टार ग्रुपमा के के छ अथवा के के व्यवसायहरू यहाँहरूले सञ्चालन गरिरहनु भएको छ, सुरुबाट हामी त्यहीँबाट जाउँ।
हजुर, यो स्टार ग्रुप भनेको चाहिँ टोटल्ली होटल हस्पिटालिटीमा रिलेटेड संस्था हो। यसले आफ्नो मात्र चेन संस्था चलाइरहेको छ। जस्तो फ्रेन्चाइज दिने चलनहरू छ अहिले, अरूलाई नाम दिने नाम बेच्ने चलन छ, त्यस्तो चाहिँ हामी गर्दैनौँ। स्टार ग्रुपले आफैले चेन खोल्छ विभिन्न सहरमा। अहिले हामी काठमाडौँ भ्यालीभित्र मात्र, काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाभित्र हामी सङ्कलित छौँ। त्यति धेरै एग्रेसिभली गइसकेका नै छैनौँ। हामी 5-6 वटा संस्थाहरू चलाइरहेका छौँ अहिले।
जस्तो स्टार बैंक्वेट तथा रेस्टुरेन्ट अथवा पार्टी प्यालेसको कुरा गर्दाखेरि यो कस्तो हो, कसरी सेवा दिइरहनु भएको छ त?
हजुर प्रदीप सर, यो चाहिँ स्टार ग्रुप चाहिँ फ्यामिली रेस्टुरेन्ट तथा पार्टी प्यालेस हो।
हजुर
यो पार्टी प्यालेसलाई सिजनल्ली जोड्न सकिन्छ, जस्तो समय सापेक्ष चलाउन सकिन्छ।
हजुर
फ्यामिली रेस्टुरेन्ट भनेको चाहिँ डेली बेसिकमा चल्न सक्छ।
हजुर
भनेको एउटै छानामुनि विभिन्न प्रकारका सेवाहरू दिने उद्देश्यले काठमाडौँमा त मान्छेहरू धेरै व्यस्त हुनुहुन्छ, समयको चाप छ मान्छेसँग, एकचोटि खाजा खाउँ अथवा एकचोटि खाना खाउँ भन्ने पनि टाइम अबको जेनेरेसनसँग कम हुन गएको छ।
हजुर हजुर हजुर
त्यसलाई पनि मध्यनजर गरेर हामीले फ्यामिली रेस्टुरेन्ट सञ्चालन गरेका छौँ।
हजुर
प्रत्येक शाखामा फ्यामिली रेस्टुरेन्ट पनि छ र अहिले चाहिँ स्टार ग्रुप जति सञ्चालित छ 3वटा शाखामा चाहिँ पार्टी प्यालेस पनि छ।
हजुर
अलिकति भोल्युमकै जस्तो काउन्टेबल लेभलकै पार्टी प्यालेस चाहिँ हामीले अहिले 5-7 वर्षदेखि चाहिँ हामी पार्टी प्यालेस लेभलमा जम्प गरेका छौँ।
हजुर
पार्टी प्यालेस पनि सञ्चालन गरेका छौँ, जसले सिजनल बिजनेस गर्छ अथवा अफ सिजनमा पनि सेमिनार, थिएटर, गोष्ठीहरू यस्ता टाइपका प्रोग्रामहरू चाहिँ गर्छ। स्पेसली चाहिँ हामी विवाह, भोज, वेडिङ रिसेप्सनहरू यस्तै मात्रै प्रोग्रामहरू पनि हामी बढी फोकस गरेर गर्छौँ सर।
हजुर। जस्तो यो काठमाडौँको जस्तो ठाउँमा कुरा गर्दाखेरि अब विवाह, व्रतबन्ध, अन्य कुराहरूको लागि अब एउटा सानो ठाउँमा घर बनाएका हुन्छन् अब जस्तो मान्छेहरूले भनेपछि अब त्यसको लागि चाहिँ पार्टी प्यालेस अनिवार्य नै छ। यसलाई कसरी यहाँले वर्गीकरण गर्नुहुन्छ अथवा कसरी यसलाई?
हजुर, पक्का पनि पक्का। हामी अब पछिल्लो जेनेरेसन भनौँ न, म अहिले भर्खरै त 33-34 वर्ष उमेरको मान्छे हो।
हजुर
म पछिल्लो समय काठमाडौँलाई अथवा उपत्यकालाई रिसर्च गर्दै यहीँ बिजनेस गरिरहेको छु। हामी काठमाडौँ आउने बेलासम्म काउन्टेबल पार्टी प्यालेसहरू थिए, जस्तै नाम लिन सकिने प्रष्ट पार्टी प्यालेसहरू थिए।
हजुर हजुर
अहिले अब पार्टी प्यालेस म्याक्सिमम् पार्टी प्यालेसहरू छन्, भनौँ एउटै घरमा दुईवटा पार्टी प्यालेसहरू पनि देख्न थालिएको छ अहिलेको समयमा।
हजुर
अब मानौँ यो समयको चाप होला अझ अथवा मान्छेको इच्छा होला, अनेक चिज होला, तर समग्रमा यसलाई के हेर्न सकिन्छ भने काठमाडौँमा जनघनत्व, जनसङ्ख्या असाध्यै बढेको छ।
हजुर
गाउँ रित्तिँदै काठमाडौँमा मान्छेहरू थुप्रिएका छन्। अनि समय पुगिसके पछाडि छोराछोरीको बिहा त गर्नै पर्छ।
हजुर
अनि कहिले कसो पैसा कमाएपछि अन्य ग्यादरिङहरू पनि मानौँ सामान्यतया हामीलाई अहिले पार्टी प्यालेसहरूको बढी से बढी खाँचो देखिन्छ, किनभने तिज त दर खाने दिन भनेर सरकारले अथवा एउटा रीति तोकिदिएको छ, तर हामी अहिले एक महिना अगाडिदेखि दर खान्छौँ भनेको त्यस्तो प्रोग्रामहरूले पनि हामीलाई चाहिँ सपोर्ट गरेका छन् र पार्टी प्यालेसहरू बढी से बढी खाँचो भएको देखिन्छ।
हजुर हजुर हजुर।
र हामीले पनि त्यही पाटोलाई जुन पाटा पक्षहरूबाट हामी आफ्नो जीविकोपार्जन गर्न सक्छौँ, हाम्रा पछाडि भएका भाइ बहिनीहरूको चाहिँ दैनिकी चलाउन सकिन्छ अथवा रोजगारीको ग्यारेन्टी गर्न सकिन्छ, त्यही रिसर्च गरेर चाहिँ हामी पनि आफू पनि केही 5-7 वर्ष पछाडि चाहिँ पार्टी प्यालेस लाइनमा हामी 5-7 वर्ष अगाडि 10 वर्षदेखि बजारमा छौँ, तर 5 वर्ष हामीले टोटल्ली फ्यामिली रेस्टुरेन्ट मात्रै चलायौँ। अनि समयको माग हुँदै गएपछि हामीले त्यसलाई बृहत्तर गर्दै, क्षेत्र विकास गर्दै र समयको माग भन्दै हामी पार्टी प्यालेसमा पनि जमर्को गरिरहेका छौँ अहिले।
जस्तो पछिल्लो समय चाहिँ कोरोनाको एकदम मार थियो, कोरोनाकै कहरमा चाहिँ सबभन्दा बढी मार चाहिँ रेस्टुरेन्ट पार्टी प्यालेसलाई परेको थियो।
हो
अब यसलाई चाहिँ कसरी यहाँले अब थोरै के भन्न चाहनुहुन्छ त्यो बारेमा चाहिँ?
सर, यस्तो छ, कोरोनालाई चाहिँ म अहिले सम्झिँदाखेरि पनि जस्तो त्यो घटना घटिसक्यो गइसक्यो, यस्ता प्रकारका अन्य घटनाहरू पनि घट्लान् भोलि।
हजुर
म अहिले सम्झिँदाखेरि मेरो चाहिँ शरीरमा काँडा उम्रेर आउँछ, मुखबाट निलो पानी आउँछ, त्यो डरलाग्दो अवस्था थियो।
हजुर
एक प्रकारको पहिला लकडाउन हुन्छ अरे अथवा घरमा बस्न पाइन्छ अरे भन्दा केही दिन त रमाइलो जस्तो हामीलाई पनि त्यस्तो भयो, किनभने त्यो अवस्थामा पनि हामी चाहिँ अलिकति असाध्यै अप्ठ्यारो अवस्थामा थियौँ।
हजुर
त्यो बेलामा म आफैले चाहिँ अलिक क्रिटिकल अवस्थामा फिल गर्छु, त्यो सबै व्यवसायीहरूले गर्नुहुन्छ होला, किनभने 6-7वटा चेन सञ्चालित थिए, जसको स्टाफहरू चाहिँ पाल्नै पर्थ्यो, दैनिक स्यालेरी त भात खानको लागि चाहिन्थ्यो, उहाँहरूलाई पाल्नु पर्थ्यो, घरपेटीहरूलाई भाडा दिनु पर्थ्यो, उहाँहरूले चाहिँ उहाँहरूको पनि त्यो आय स्रोत त्यही घर भाडा थियो।
हजुर हजुर हजुर
अर्को अवस्थामा जटिल अवस्थामा हामी के थियौँ भने हाम्रो टिमद्वारा सञ्चालित एउटा स्मार्ट प्यालेस भन्ने चाबेलमा र एउटा स्टार फुड एन्ड बैंकेट भन्ने इमाडोलमा लगभग लगभग 8-10 रोपनी 8-10 रोपनीमा फैलिएको ठुलो कम्पनी बन्दै थियो हाम्रो।
हजुर हजुर।
भएको हाम्रो पैसा पनि त्यो बेलामा चाहिँ सबै अरूको हातमा पुगिसकेको थियो, जसले रिजल्ट दिने अवस्था थिएन, जस्तो सिमेन्ट, बालुवा, माटो, गिटी, रडमा थियो।
हजुर।
लकडाउन आयो, अब मरिन्छ भनेपछि पैसा चाहिने अवस्था त भएन।
हजुर।
हामी घरमा गयौँ, पैसा अरूको जग्गाको माटोमा छ, त्यो क्यासमा परिणत पनि गर्न सकेनौँ।
हजुर।
र हामी लगभग, म चाहिँ मेरो आफ्नो पर्सनली कुरा भन्दाखेरि चाहिँ म लगभग डिप्रेसको अवस्थामा पुगिसकेको थिएँ त्यो अवस्था चाहिँ।
हजुर।
तर हामीले त्यति बेला किनभने एउटा इमान्दारिता बजारमा चाहिँ हामीसँग के थियो भने यिनीहरूले बेइमानी चाहिँ कसैसँग गर्दैनन् भन्ने थियो रहेछ। हामीले कमाएको चिज चाहिँ यो 5-7 वर्षमा त्यो एउटा चिज रहेछ।
हजुर।
हामीलाई विभिन्न पार्टीहरूले पनि सपोर्ट गर्नुभयो, ठिक छ नआत्तिनुहोस्, हामी पछि कुराकानी गर्न सक्छौँ भन्ने अवस्था भयो। हामी बाँच्ने र बचाउने अभियानमै लाग्यौँ।
हजुर।
त्यो अवस्थामा पनि हामीले कर्मचारीलाई चाहिँ सस्टेन कसरी गर्न सकिन्छ, घरधनीहरूलाई पनि कसरी टिकाउन सकिन्छ, उहाँहरू हुनुभयो भने हामी भयौँ, हामी भएनौँ भने उहाँहरू पनि हुनुहुन्न भन्ने उद्देश्य नै हामीले त्यति बेला मनमा चाहिँ एउटा चाहिँ त्यो अप्ठ्यारो अवस्थामा मनमा हरि पलाउँछ भने जस्तो सबैजनाको मनमा हरि पलायो होला।
हजुर।
हामी त्यो बेलामा टिक्यौँ। त्यो पछि चाहिँ हामीलाई फेरि सहजै भयो प्रदीपजी। त्यो अवस्थामा हामीले अलिकति त्योभन्दा अगाडिसम्म एउटा यस्तो ट्रेन्ड थियो कि जस्तो रेस्टुरेन्टहरू सामान्यतया सानो सानो ठाउँमा पनि रेस्टुरेन्टहरू खोल्ने, सानो सानो कोठामा पनि रेस्टुरेन्टहरू खोल्ने, अनि त्यसको डिस्ट्यान्स मेन्टेनेन्स भन्ने चिज थिएन होइन, स्पेसिफिक हुनुपर्छ भन्ने पनि थिएन।
हजुर।
त्यो एउटा चिज चाहिँ सिकाएर गयो र त्यसले हामीलाई सपोर्ट गर्यो। कहाँ हामी अलिकति बिग भोल्युम सेल्स गर्ने गरी चाहिँ भोल्युममा रेस्टुरेन्ट खोलिरहेको छौँ, धेरै स्क्वायरमा, जस्तो भनौँ 800 स्क्वायर भयो भने रेस्टुरेन्ट खोल्ने चलन थियो। तर म चाहिँ सामान्यतया 2000-2500 स्क्वायर घटी रेस्टुरेन्ट खोलिरहेको थिइनँ, फ्यामिली रेस्टुरेन्ट पनि।
हजुर। हजुर।
तर त्यसले मलाई अगाडि चाहिँ अप्ठ्यारो गराएको थियो। ठ्याक्कै कोभिड पछि चाहिँ त्यसले मलाई सपोर्ट गर्यो र यो ट्रेन्डको बिजनेसले अलिकति इस्टाब्लिस हुने मौका पायो। त्यो पछि हामी सस्टेन भएर अहिलेसम्म हामी छौँ बजारमा।
अब त्यति बेलाको घाटालाई चाहिँ अब कसरी नाफामा परिणत अथवा कसरी के गरिरहनु भएको छ, त्यो सोच के बनाइरहनु भएको छ तपाईँ?
समग्र मैले मेरो व्यक्तिगत कुरा नेसनल टेलिभिजनबाट बोल्नुभन्दा पनि समग्र व्यवसायको कुरा बोल्नुपर्छ भन्ने लाग्छ।
हजुर।
मैले मेरो व्यक्तिगत अथवा मेरो पकेट, मेरो खल्तीको कुरा बोल्नको लागि नेसनल टेलिभिजन प्रयोग गर्नु हुँदैन भन्ने मेरो प्रष्ट भिजन छ सर।
हजुर।
तर म यति बेला त्यति बेलाको क्षण सम्झिन्छु, 80% व्यवसायीहरू विस्थापित हुनुभएकै हो।
हजुर।
अरू व्यवसायीहरू हामी अप्ठ्यारो अवस्थामा थियौँ, हामी टिकेका चाहिँ हौँ, हामीले पनि कमाएका चाहिँ होइनौँ।
हजुर।
अहिले तपाईँले ठ्याक्कै यही शब्द भन्नुभयो, तपाईँले कसरी कभर गरिराख्नु भएको छ, तपाईँको ल्याङ्ग्वेजले पनि प्रष्ट बताउन सक्छ कि तपाईँले कमाउनु भएको चाहिँ छैन है भन्ने कुरा चाहिँ तपाईँलाई लागेकै छ, किनभने यो मान्छेले कसरी कभर गर्छ मात्रैको कुरा छ।
हजुर।
म मेरो पर्सनल बिजनेस अथवा मेरो समूह अन्तर्गतको बिजनेसलाई चाहिँ मैले यसरी हेर्ने गरेँ कि त्यो लकडाउन पछि चाहिँ हामीले चाहिँ जस्तो सामान्यतया एउटा घरको तलदेखि छतसम्मको हाइट भनेको 9 फिट हुन्छ।
हजुर।
हामीले सामान्यतया पार्टी ब्यालेन्स चाहिँ हामीले चाहिँ रेस्टुरेन्टहरू चाहिँ हामीले अरूको घरमा चाहिँ लिन छोड्यौँ, ठ्याक्कै छोडेको 2-4 वर्ष अगाडिदेखि छोडेका थियौँ। खाली जग्गालाई हामी आफै इन्फ्रास्ट्रक्चर गर्ने गर्थ्यौँ।
हजुर।
त्यस बापत मैले चाहिँ मेरो सबै स्टारद्वारा सञ्चालित रेस्टुरेन्ट अथवा स्मार्ट प्यालेस चाहिँ मैले अहिले सञ्चालन गरिरहेको छु। यसलाई चाहिँ हामीले आफैले इन्जिनियरिङ गर्ने, आफैले इन्फ्रास्ट्रक्चर गर्ने भएको कारणले यसको चाहिँ हाइटको डिस्टेन्स पनि 18 फिट 20 फिट छ। अनि यसको अघि मैले तपाईँलाई भने सानो सानो कोठाहरूमा रेस्टुरेन्ट जसरी सञ्चालन गर्ने चलन थियो, सानो किचन राखेर चलन थियो, त्यो म 2 वर्ष अगाडिदेखि नै प्र्याक्टिस गरिरहेको थिएँ, म त्यो फेजमा थिएँ।
हजुर।
त्यसपछि चाहिँ आफ्टर कोभिड पछाडि चाहिँ मेरो बिजनेस अरूभन्दा चाहिँ अलिक बढी भयो भन्ने मेरो आफ्नो बुझाइ छ प्रदीपजी। त्यस कारणले हामीले चाहिँ भने अघिको बजारको इमान्दारिता, पैसा कमाइसकेपछि घर लानुपर्छ भन्ने भन्दा पनि पुरानो पार्टीहरूलाई पहिला तिर्नुपर्छ, जसको पहिला तिर्न सकेका थिएन उहाँहरूलाई बोलाएरै हामीले दिउँ भने त ओहो उहाँहरू त इमान्दार हुनुहुन्छ भन्ने भयो।
हजुर। हजुर।
यसले एउटा इमान्दारिताले टिकायो एउटा। अर्को म अलिक बढी एक्स्ट्रा त्यसमा चाहिँ डेडिकेट भएर पनि लागेँ। जस्तो कोभिडभन्दा अगाडिको प्लानिङ अर्कै थियो, कोभिडभन्दा पछाडि हामीलाई अर्कै प्लानिङ चाहियो, जहाँ डिस्टान्स मेन्टेन गर्नु पर्यो, जहाँ ठुलो स्पेस चाहियो, ओपनभन्दा ओपन स्पेस चाहियो।
हजुर।
यो त सङ्क्रमित रोग थियो नि त, नजिकबाट बोल्दाखेरि अथवा बन्द कोठाभित्र बोल्दाखेरि लाग्ने रोग न थियो।
हजुर।
यो खुल्ला ठाउँ अलिकति स्पेसिफिक भएको ठाउँमा चाहिँ बोल्दाखेरि चाहिँ यो रोग लाग्दैन थियो।
हजुर।
त्यस कारणले हामीलाई चाहिँ कस्टमरले पनि सपोर्ट गर्नुभयो, त्यस कारणले हामीलाई अलिकति टिक्न चाहिँ सजिलो भयो। धेरै व्यवसाय चाहिँ विस्थापित भएको कारणले मैले अन्यथा केही पनि भन्न सकिनँ कि धेरै मान्छे विस्थापित भइराख्नु भएको छ, हामी टिकेको भए हामी लक्की हो। त्यस कारणले हामीले आफूले आफूलाई अथवा मैले चाहिँ आफूले आफूलाई गर्व गर्ने ठाउँ छ भन्ने लाग्छ प्रदीपजी मलाई।
जस्तो कोभिडको बेला तर विस्थापित अथवा पलायन पनि धेरै भयो रेस्टुरेन्ट व्यवसायी, पार्टी व्यवसायी, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ यहाँले अब?
यस्तो थियो। अब यो लकडाउन भन्ने बित्तिकै मान्छेले नेपाल सरकारले 15 दिने आवधिक योजना ल्याउँथ्यो, 15 दिनको लागि लकडाउन छ भन्थ्यो।
हजुर।
व्यवसायीहरूको प्लानिङ के थियो भने अब 15 दिनपछि खुल्छ, अथवा सरकार भनेको एउटा यस्तो हो कि जस्तो तपाईँको घरमा तपाईँको बुवाले अब भोलि यस्तो गर्ने हो है भन्दाखेरि बुवाले भनेको सबै सत्य हो जस्तो लाग्ने हाम्रो सामाजिक परिवेश छ।
हजुर।
जस्तो तपाईँ घरको ठुलो दाइ हुनुभयो भने ठुलो दाइ भए बापत तपाईँले भनेको कुरा सत्य हो जस्तो लाग्ने हाम्रो भाइ बहिनीहरूको पनि चलन अथवा प्रचलन छ।
हजुर। हजुर।
सरकारले पनि अब यो 15 दिनपछि चाहिँ ठिक हुन्छ है भने जस्तो गरी लकडाउन गर्यो।
हजुर।
अब जस्तै भनौँ कोभिड चाहिँ चाइनामा रहेछ, नेपालमा कोभिडै रहेछ।
हजुर।
मैले पहिलो अवधिको कुरा गर्दैछु है, जति बेला हामी चैतको 15 गतेदेखि लकडाउनको अवस्थामा आयौँ, नेपालमा त कोभिड रहेन रहेछ, तर नेपालमै कोभिड छ जस्तो गरी अध्ययनै नगरी चाहिँ जस्तो हो नाकाहरू, एयरपोर्टहरू, ट्रान्जिटहरू रोक्न सकिन्थ्यो, तर नेपालमै लकडाउन गर्नुपर्ने अवस्था थिएन।
हजुर। हजुर।
त्यसले धेरै ठुलो क्षति पुर्यायो जसको प्लानिङ पनि थिएन नि त।
हजुर।
अब कुनै समय चाहिँ हामी घरबाट बाहिर निस्किन नसक्ने अवस्था आउला भन्ने कोही व्यापारीहरूले सोचेको अवस्था त थिएन। त्यो प्लानिङ बाहेकको थियो र जस्तो जो मान्छे ब्याङ्क मार्फत चल्नु भएको थियो, ब्याङ्कबाट लोन लिनुभएको थियो, मासिक किस्ता बुझाउनु पर्थ्यो, अथवा कम बजेटमा बल्ल इच्छा शक्ति राखेर व्यापार गरिराख्नु भएको थियो, एउटा त्यो तब्काका व्यापारीहरू विस्थापित भए जस्तो लाग्छ मलाई।
हजुर।
अर्को तब्काका व्यापारीहरू विस्थापित भए जसले कमाइसक्नु भएको थियो, जसको पार्टी प्यालेसहरू, रेस्टुरेन्टहरू चाहिँ अब उठ्ने उठ्ने अवस्थामै हुनुहुन्थ्यो। यहाँ काठमाडौँको कन्टेन्टमा कस्तो हुन्छ भने अरूको जग्गा लिजमा लिएर केही वर्षको लागि काम गर्ने प्रचलन हुन्छ।
हजुर।
मान्नुहोस् 10 वर्षको लागि लिजमा लिएको थियो, कोभिड हुने बेलामा 8 वर्ष चलेको थियो, 1 वर्ष कोभिड भयो, 9 वर्ष भयो, अब टाइम नै 1 वर्ष छ, अब रिकभरी गर्न गाह्रो छ भने बरु छोडिदिउँ न त भन्ने टाइपको पनि व्यापारीहरू गए।
हजुर।
एभरेज पर्सेन्टेजमा हेर्दाखेरि 20% व्यापारीहरू चाहिँ विस्थापित भएको देखिन्छ, यो सारमा हेर्दाखेरि यस्तो देखिन्छ।
हजुर।
तर खासमा चाहिँ मैले अघि भने जस्तो केही व्यापारीहरू नयाँ हुनुहुन्थ्यो जसको इस्टाब्लिस थिएन। एउटा रुख पनि त टिक्नको लागि अलिकति जरा तलसम्म गएको, फैलिएको भयो भने सामान्य हावाले चाहिँ लान सक्दैन।
हजुर।
रोपेको बिरुवा हुर्किएको छ जसको जरा चाहिँ फैलिएको छैन भने त त्यो सजिलै त्यो लड्न सकेको जस्तो एउटा नयाँ व्यापारीलाई देखिन्छ। एउटा अघि मैले भने चाहिँ जस्तो 10 वर्ष बाँकी थियो, 9 वर्ष गइसकेको थियो, 1 वर्षको लागि अब घरपेटलाई भाडा तिरेर ऋण गरेर ब्याङ्क गरेर त हामी किन टिक्ने त, त्यो पछि के हुन्छ थाहा छैन भन्ने अवस्था भएर त्यो व्यापारीहरू पनि जानुभयो, जसको बाध्यता, यो दुइटै बाध्यात्मक अवस्था नै हो हुन चाहिँ, तर सारमा चाहिँ विस्थापित भएको देखिन्छ, जो मार्फत जो आफ्नो खुट्टामा अलिकति लुज हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
यो त भयो कोभिडको प्रसङ्ग। अब फरक प्रसङ्गमा हामी जान्छौँ। जस्तो अहिले चाहिँ यो पार्टी प्यालेस, रेस्टुरेन्ट, ब्याङ्क्वेटहरूमा चाहिँ एकदम इमान्दारिताको कुरा भनौँ, इमान्दारिताले गर्नुपर्छ।
प्लिज।
तर विभिन्न पार्टी प्यालेसहरू अथवा रेस्टुरेन्टहरूले चाहिँ विभिन्न समय अब खाद्य वस्तुदेखि लिएर अन्य कुरा समाचार पनि आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ त अब?
अब यस्तो छ, यो समग्रमा एउटाले बिरायो शाखा पिरायो भन्ने एउटा हाम्रो बुढापाका मान्छेहरूको उखान छ।
हजुर।
पैसा कमाउने विभिन्न प्रकारका योजनाहरू हुन सक्छन्, जो दीर्घकालीन हुन सक्छन्, जो आवधिक हुन सक्छन्, क्षणभरमै पैसा कमाऊ भन्ने खालको उद्देश्यको पनि हुनसक्छ।
हजुर।
अखाद्य, हामी चाहिँ थर्ड पार्टी भयौँ, जस्तो तपाईँले अखाद्य अथवा नराम्रो सामान बेच्ने अथवा अन्यथा त सुनिन्छ खसी भनेर चाहिँ कहिले त बाख्रै काटेर चाहिँ पार्टी प्यालेसले खुवाउँछ अरे सुनिन्छ, यो चाहिँ पार्टी प्यालेसको नियत हो।
हजुर। हजुर।
जस्तो तपाईँले भनिराख्नु भएको छ अखाद्य भनेर, यो चाहिँ पार्टी प्यालेसको मात्रै नियत हो जस्तो मलाई लाग्दैन।
हजुर।
जस्तै मान्नुहोस् तपाईँ इमान्दारपूर्वक भन्ने हो भने आज बजारबाट किनेर ल्याएको सम्पूर्ण सामान अखाद्य छ, यहाँको व्यापारीहरू कुनै थर्ड कन्ट्रीबाट सामान किनेर ल्याएर व्यापार गर्न सक्दैन।
अखाद्य छ। हजुर।
मान्नुहोस् रेडिमेड जिराको धुलो किनेर लिएर आउनुभयो भने तपाईँ अखाद्यमा पर्नुहुन्छ, त्यो व्यापारीहरूको बाध्यता छ।
हजुर।
तर बाध्यताभित्र पनि नियत खराब भएका व्यापारीहरू पनि छन् भन्ने म सुन्छु।
हजुर।
तर अब मैले मेरो आफ्नो डेफिनेसन त जस्तो मैले अरूको प्रष्टीकरण दिएर आफ्नो डेफिनेसन दिने त हो, अहिले त मैले केसम्म भन्न सक्ने गर्छु भने पैसा लिएर गरेको पेसामाथि आफूले जानेर गद्दारी गर्नु चाहिँ यो चाहिँ अमानवीय व्यवहार हो, मान्छेको इमान्दारिता हराएको हो, यो चाहिँ हुन हुँदैन।
हजुर। हजुर। हजुर।
तर यसमा चाहिँ जस्तो मान्छेले मात्रै चाहेर अथवा एउटा व्यापारीले मात्रै चाहेर सबै कुरा क्लियर हुन सक्छ जस्तो समग्रमा मलाई लाग्दैन।
हजुर।
मैले भने किन्दा नै जुन चिज अखाद्य छ, अब मेरो कुरा गर्नुहुन्छ जस्तो स्टार ग्रुप, स्मार्ट ग्रुपद्वारा सञ्चालित संस्थाहरूमा चाहिँ आजको दिनसम्म पनि मैले रेडिमेड चिजहरू चलाउँदिनँ। जस्तो सस, तपाईँले पार्टी प्यालेसमा गएर रेडिमेड किनेर अचार खान पाइन्छ अहिले बजारमा, रेडिमेड अचार, रेडिमेड मसला म चाहिँ युज गर्दिनँ।
हजुर।
त्यो चाहिँ म राम्रो गर्छु भन्ने उद्देश्य हुँदा पनि मेरो स्वास्थ्यसँग मैले त तपाईँ ग्राहक भएर म कहाँ जानुभयो भने तपाईँ एकचोटि खानुहुन्छ, तर म त दिनमा चारचोटि म मेरै संस्थामा खान्छु।
हजुर।
म रहेँ भने न मेरो पैसा हो। आज म 32 33 वर्ष 34 वर्षको उमेरको केटा यो फेजमा छु भने मैले पैसाको लागि नै निहुरेर कमाउनुपर्छ भन्ने चाहिँ म मेरो हिसाबबाट चाहिँ सम्पूर्ण मसँग जोडिनु भएको ग्राहकहरूलाई पनि यो सन्देश पुगोस् भन्ने उद्देश्यले भनेको हो प्रदीपजी मैले, र तपाईँहरूलाई पनि यो कुरा थाहा होस् भनेर कि म यो एजमा छु भने पैसाको लागि नै मैले चाहिँ अब म खुट्टा टेक्दै कमाइरहेको कारणले हात चाहिँ टेक्छु भन्ने मलाई लाग्दैन, मेरो हिसाबले डेफिनेसन दिनुपर्दा चाहिँ।
हजुर। जस्तो अब चाडबाड पनि आएको छ, दसैँ तिहार भयो, अब यसमा चाहिँ ग्राहकहरूको फलो कतिको छ अथवा यहाँले योजना चाहिँ के के ल्याउनु भएको छ त ग्राहकहरूको लागि?
यो जस्तो अहिले चाडबाड लाग्यो, जहाँ सुपर मार्केटहरू छन्, जहाँ किनमेल गर्ने ठाउँ छ, त्यो ठाउँमा अलिकति चाप बढेको चाहिँ देखिन्छ।
हजुर।
तर समग्रमा केही वर्ष अगाडि हामी 5-7 वर्ष अगाडिको दसैँ हेर्थ्यौँ, आफ्टर कोभिडभन्दा अगाडिको दसैँ चाहिँ मान्छेमाथि मान्छे टेक्ने गरी मान्छेहरू थुप्रिन्थे।
हजुर। हजुर।
अब म अहिले 2 वर्षदेखि हेरिरहेको छु लगभग न्यु रोड, असन, सुन्धारा जस्तो ठाउँहरूमा मान्छे छैनन्।
हजुर।
मान्छेको समग्रमा त नेपालमै जनशक्ति कम भएको हो कि भन्ने लाग्छ मलाई।
हजुर।
जस्तो अब एयरपोर्टको आउने भन्दा जानेको लर्को देख्दा केही वर्षपछि तथ्याङ्कमा हेर्दा नेपालीहरू चाहिँ नेपालमा भन्दा विदेशमा बढी भेटिन सक्ने सम्भावनाहरू त्यत्तिकै छ।
बढी। हजुर।
त्यो कारणले पनि हुनसक्ला। अब एउटा पक्ष त्यो हुनसक्छ भने अर्को कारण पैसा पनि हुनसक्छ। किनमेल गर्ने त मान्छेको खल्तीले हो।
हजुर।
अहिले त एउटा हल्ला छ, अब दसैँपछि त वृद्ध भत्ता नै दिन सक्दैन रे राज्यले, सरकारी कर्मचारीहरूले बोनस खान सक्दैनन् रे, प्राइभेटहरूले पनि दसैँ बोनस खुवाउन सक्दैन रे, तिहारको अफर खुवाउन सक्दैन रे, अनेक प्रकारका यी हल्ला छ। त्यसका बिच पनि असाध्यै उत्तौलो मार्केट चाहिँ अहिले छैन प्रदीपजी। तर पनि समग्रमा अब अहिले त आजसम्म हामी सोह्र श्राद्धकै समयमा कुरा गरिरहेछौँ।
हजुर। हजुर।
सोह्र श्राद्धसम्म चाहिँ हाम्रो कल्चर, तिथि, हिन्दू परम्परा अनुसार चाहिँ घरमै बस्ने, सात्विक भाव राख्ने अथवा सादा खाना खाने, हामी कुल आफ्नो पितृहरूलाई चाहिँ पूजाआजा गर्ने जान्छ।
हजुर।
अब नवरात्रि पछि चाहिँ केही मान्छेहरूको जमघट हुने, भेट्ने कुराकानी हुन्छ। यो फ्यामिली रेस्टुरेन्टको कुरा रह्यो।
हजुर।
अब पार्टी प्यालेसको हकमा हेर्ने हो भने अब सिजनल भयो हो।
यो त अब सिजनल नै भयो, अब बिहा व्रतबन्धको कुरा।
अब नवरात्रि लागेपछि लगन चाहिँदैन, यहाँ प्रत्येक दिन बिहा हुनुपर्ने हो।
हजुर। हजुर।
तर यसपालि हामीलाई व्यापारीहरूलाई के अप्ठ्यारो भयो भने 28 गते घटस्थापना छ, औँसी छ, औँसी भन्ला अथवा एउटा बिहा होला, 28, 29 र 30 3 दिन चाहिँ यहाँ केही हुन सक्ने सम्भावना देखिन्छ।
हजुर। हजुर।
असोज महिना हो, 1 गतेबाट कार्तिक लाग्यो, कार्तिकमा विवाह, भोज, व्रतबन्ध यी चिजहरूको रौनकहरू हराउँछ।
कार्तिक लाग्यो। हजुर। विवाह। हजुर।
त्यस कारणले पनि अहिलेको चाहिँ यो पार्टी प्यालेस व्यवसायहरूलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ भनौँ। अब जस्तो पनि प्लानिङ ल्यायो भने पनि पार्टी प्यालेसहरू चाहिँ यस्तो हो कि लगनको दिनै बिहा गर्नु पर्यो, बिहा गरेपछि मात्रै भोज गर्नु पर्यो।
हजुर।
अब अहिले सस्तो पाइन्छ अरे अथवा अफ सिजन चलेको छ भनेर अहिले चल्ने कुरा त भएन, जति भए पनि। अनि अर्को सम्भावना के देखिन्छ, अहिले हतारिएर मान्छेले कार्तिकमा त्यति धेरै गरिहाल्दैनन्, किनभने यो मङ्सिरमा राम्रो लगन छ यसपालि। मङ्सिर, पुस, माघ, फागुनसम्म त तपाईँको राम्रो लगन छ।
हजुर।
त्यो सम्भावना भएको कारणले पनि अहिले चाहिँ अलिक क्रिटिकल नै सिचुएसनमा हामी गुज्रिरहेका छौँ।
जस्तो आर्थिक मन्दीको प्रभावले चाहिँ विशेष गरी यो क्षेत्र होटल व्यवसाय, रेस्टुरेन्ट, पार्टी प्यालेसलाई कस्तो पारेको छ त यसको असर चाहिँ?
यो चाहिँ म समग्रमा प्रत्येक चिजले चाहिँ असर पार्ने भनेको होटल रेस्टुरेन्ट पार्टी प्यालेसलाई हो जस्तो लाग्छ मलाई।
हजुर।
सबैजनालाई मान्छेलाई एउटा सारमा भन्नुपर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भने घाँटी दुखेको दिन घाँटी नदुखे धेरै बोल्थेँ भने जस्तो, आँखा पाकेको दिन जम्मै रोग लागोस् आँखाले चाहिँ नदेखिँदो रहेछ जस्तो भने जस्तै अरूलाई पनि आफ्नो पेसाको पीडा छ होला जस्तो लाग्छ।
हजुर। छ।
तर समग्रमा हामी चाहिँ जुनै पनि चिज किनेर ल्याएर त्यहाँबाट अन्त जाँदैन क्या, ध्वस्त गर्दा रहेछौँ। हामीले मानौँ चिकन किनेर ल्याएर फेरि चिकनै केही पर्सेन्ट खाएर बेच्ने चाहिँ होइन रहेछौँ।
हजुर।
चिकन ल्याएर चिल्ली बनाएर, चिकन ल्याएर मोमो बनाएर अथवा अरू केही स्न्याक्सहरू बनाएर अब हामीले बेचेपछि अरूले बेच्नै पाइँदैन रहेछ।
हजुर।
हामी थर्ड एकदम लास्ट पार्टी भएको कारणले ग्यास, पानी, हावा, बिजुली जे बढ्दाखेरि पनि हामीलाई असर गर्छ होइन। अहिले बजार भाउ तपाईँ सामान्यतया एक महिना अगाडिको र अहिलेको बजार भाउ हेर्ने हो भने 40% वृद्धि छ। महिनैपछि मेनु परिवर्तन गर्न त गाह्रो छ,
हजुर।
कस्टमरलाई त त्यति नै दिने हद्दै गर्न सकिएला, सेफहरू अलिकति बाठा हुन सक्नुभयो भने क्वान्टिटी मिनिमाइज गर्न सक्नु होला, तर तपाईँ देखिने गरी त्यसले कस्टमरलाई असर पर्ने गरी त केही पनि गर्न सकिँदैन। त्यस कारणले चाडबाड लक्षित असाध्यै अस्वस्थ प्रतिस्पर्धा र बजार चाहिँ बढेको छ। हामी चाहिँ एउटा टेबलमा फिक्स मेनु राखिरहेका छौँ जुन 1-1.5-2 वर्षदेखि चलिरहेको छ। मानौँ हामी सामान्यतया चिकन मोमो हामी 230 रुपियाँमा बेच्छौँ, त्यो 2 वर्ष अगाडिदेखि 1 वर्ष अगाडिदेखि बेच्थ्यौँ, अहिले पनि बेचिरहेछौँ। तर भनौँ जिराको भाउ त 1.5 महिना अगाडि 600 थियो, अहिले 1600मा जिरा छैन।
हजुर। हजुर। 1600। हजुर।
भन्नुहोस् चिनी छैन देशमा।
चिन्ने छैन मार्केटमा।
व्यापारीहरूलाई त यो एउटा चिनीदेखि जिरासम्मले असर गरिरहेछ भने हामी असाध्यै अन्तिम पार्टी भएको कारणले हाम्रो चुलाभित्र चाहिँ सम्पूर्ण सामानहरू आइपुग्ने भएर हामीलाई महँगोमा आइपुग्ने भयो।
हजुर।
त्यस कारण हामीलाई अहिले चाहिँ अप्ठ्यारो नै छ, अप्ठ्यारो अवस्थामै हामी गुज्रिरहेका छौँ प्रदीपजी।
त्यही त महँगीकै कुरा गर्नु, महँगी बिच पनि यहाँले काम गर्नु कसरी गरिरहनु भएको छ त यसलाई कस्तो?
हो, अब यहाँ यस्तो छ कि हेर्नुहोस्, अब अहिले महँगी बढ्यो भनेर अब म मेरो पेसाप्रति फ्रस्ट्रेसन हुने अवस्था त छैन।
हजुर।
मैले खबरदारीसहितको काम गर्न त सक्छु, म राज्यलाई खबरदारी गर्न सकौँला, भएन भन्न सकौँला, तर काम गर्न छोड्नु त भएन। हामीले अहिले महँगी भनेर कति पार्टी प्यालेसहरू, कति रेस्टुरेन्टहरूले चाहिँ एडिसनल चार्ज पनि लिन थालेको मैले सुनेको छु। जस्तै असाध्यै महँगी बढ्यो, 20% चाहिँ तपाईँको टेबलमा मेनु छ तर महँगी चार्ज भनेर 20% लिएको पनि मैले आउट अफ भ्यालीतिर अथवा टुरिज्म सेक्टरतिर जहाँ मान्छे घुम्न जाने ठाउँ छ त्यहाँतिर त मैले देखेको छु। तर तपाईँको कस्तो छ भने अहिले चाहिँ अब अवस्था त्यस्तै आयो, हामी व्यापारी हौँ, हिजो कोभिड त सह्यौँ भने अहिलेको महँगीमा नाफा नखाएर भए पनि बिजनेस गर्नुपर्छ भनेको थियो। हिजोको मेनुमा नाफा थियो, वृद्धि भए बापत हामी नाफा नखाने अवस्थामा पुग्यौँ, टिक्नु मात्रै पर्छ भन्ने अवस्थामा पुग्यौँ। यो बिजनेस भनेको चाहिँ हजुर कस्तो रहेछ भने बेलम जस्तो फुलायो, फुल्नेसम्म फुल्छ, धेरै फुलायो भने त पड्किन्छ, अब फेरि फुल्दैन।
हजुर। हजुर। पड्किन्छ।
त्यस कारणले रबर जस्तो तन्किने बेलासम्म तन्किन्छ, फेरि गाँसेर तन्किँदैन। त्यस कारणले अहिले हामीले तन्किन सक्ने जति मात्रै तन्काएर बसिरहेको छौँ, जुन नचुडियोस् भन्नको लागि, र फेरि अर्कोचोटि त तन्काउन पाइन्छ नि त्यसलाई त्यहीँ छोड्यो भने भनेर अहिले चाहिँ स्टाफ कसरी पाल्न सकिन्छ, घरबाट कसरी तिर्न सकिन्छ, अहिले न्युट्रलाइजेसनमा जसरी बस्न सकिन्छ, अप्ठ्यारो अवस्थामा चाहिँ दौडिन खोज्नु हुँदैन भन्ने मनमा लाग्छ।
हजुर। हजुर।
र त्यही चिज पालेर हामीले अहिले जसरी हामी सस्टेन मात्र जसरी हुन सक्छौँ त्यही मात्र सोचेर हामी अगाडि बढिरहेको छौँ।
जस्तो चिनीको कुरा गर्दाखेरि चिनी त अब रेस्टुरेन्टहरू होटल व्यवसायमा चाहिँ एकदम प्रमुख नै हो।
हजुर हो,
अहिले अभाव पनि छ मार्केटमा। अब यो कृत्रिम अभाव हो कि अब अथवा अभावै भएको, यसको बारेमा केही यहाँलाई भन्नु छ भने?
होइन, अभाव चाहिँ हल्ला हो, सत्यता चाहिँ कृत्रिम हो मलाई लाग्छ जहाँसम्म।
हजुर।
जस्तो अहिले केही अगाडि तपाईँहरूको पनि टेलिभिजनमा ब्रेकिङ आयो, मैले पनि समाचारहरू सुनेको थिएँ, 70,000 केजी चिनी एउटा व्यापारीले लुकायो, जसलाई चाहिँ कारबाहीको दायरामा ल्याउँदाखेरि कति 5,000 10,000को एउटा चिट काटिन्छ, छोडिन्छ, छोडिएको पनि छ।
हजुर। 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 हजुर।
एकजना व्यापारीले 70,000 केजीको चिनी लुकाएर कृत्रिम अभाव निकालिरहेछ। चामल त्यसै गरी लुकाएर चाहिँ इन्डियाबाट चामल आउँदैन रे भनेर चाहिँ यहाँ त्यसरी लुकाइएको छ।
हजुर।
अझ अर्को भनौँ, अघिल्लो आर्थिक बजेटको मलाई सम्झना आयो तपाईँले भन्ने बित्तिकै, इन्डियाबाट आयातित तरकारीहरूमा चाहिँ भ्याट लाग्छ भनेर गभर्मेन्टले एउटा निर्णय लियो। त्यो पछि यहाँका व्यापारीहरू त खुसी नै हुनुपर्ने हो जस्तो लाग्छ मलाई समग्रमा, किनभने उताबाट ल्याएको भ्याट लाग्छ, हामी भ्याट नदिई चाहिँ हामीले धेरै उत्पादन गर्न सक्यौँ र आफ्नो सामान बेच्न सक्यौँ भने हाम्रो मात्रै सामान चल्छ भन्ने सोच आएन हाम्रा व्यापारीहरूलाई।
हजुर। हजुर।
हाम्रो व्यापारीहरूलाई के भयो, त्यो इन्डियाको भ्याट लागेको सामानसँगै मिसाएर बेच्न हतार भयो।
हजुर।
त्यस कारणले हामी पनि राज्यले के दियो भन्दा पनि राज्यले के गर्न खोज्दैछ, हामीले राज्यलाई कति टेवा पुर्याउन सक्छौँ भन्ने खालको सामूहिक नीति हुनुपर्ने हो। तर त्यो चिज देखिँदैन र यहीँका व्यापारीहरूले चाहिँ कृत्रिम अभाव गर्ने अथवा भनौँ अब अलिक ठुला ठुला व्यापारीहरूले केही सामान 70,000 80,000 1 करोड केजी चिनी लुकाउनु भनेको त तपाईँको एकैचोटि अरबपति बन्नु हो, एकैचोटि करोडौँ पैसा कमाउनु हो।
हजुर।
अनि हल्लाकै भरमा त हामी आफै पनि त्यस्तै छौँ। जहाँ रेस्टुरेन्ट पार्टी ब्यालेन्स बाहेक घरमा भन्ने हो भने सर्टेज हुन्छ अरे भन्यो भने 2 बोरा चामल हामीलाई बढी चाहिन्छ।
हजुर।
त्यो खाने बिग्रिने कुरा हामी सोच्दैनौँ, हामी कहिले खाउँला त्यो चामल बिग्रिन्छ भन्ने भन्दा पनि 2 बोरा चाहिँ हामी किनेर लगिहाल्छौँ। नेपालीको हामी सबैको समग्र सोचले गर्दा कृत्रिम अभावै हो बढी से बढी भन्ने लाग्छ मलाई चाहिँ प्रदीपजी।
जस्तो यो क्षेत्रमा कस्टमरको सर्भिसदेखि लिएर कस्टमरको कुरा गर्दाखेरि कसरी दिने त सर्भिस अब यो होटल व्यवसायतिर चाहिँ के छ यो?
यसमा चाहिँ जस्तो समग्र सबैले आफ्नो आफ्नो पेसा व्यवसायमा उत्कृष्ट गरेँ भन्ने दावा होला, तर म मेरो आफ्नो सेक्टरबाट डेफिनेसन गर्दाखेरि चाहिँ म पैसा कमाउने रहर अथवा उद्देश्यले रेस्टुरेन्ट पार्टी प्यालेसमा लागेको मान्छे चाहिँ होइन।
हजुर। हजुर।
सेवा तथा उत्कृष्टताको नर्म्समा बसेर जस्तै यसलाई यसरी डेफिनेसन गर्न सकिन्छ, जो मान्छेले मनभित्र सोचेको कुरा पहिला तपाईँले पुरा गरिदिनु भयो भने तपाईँ ह्याप्पी हुनुहुनेछ।
हजुर।
सेवा तथा उत्कृष्टताको डेफिनेसन यसरी गर्न सकिन्छ। जस्तो तपाईँ मेरो बिजनेस हबमा जानुभयो, तपाईँ त बालबच्चा लिएर जाँदै हुनुहुन्छ अथवा तपाईँ बाइकमा जाँदै हुनुहुन्छ, तपाईँ हातमा हेलमेट बोकेर जाँदै हुनुहुन्छ।
हजुर।
मेरो स्टाफले अथवा मेरो सिस्टमले, मेरो सर्भिसले तपाईँलाई सर हेलमेट म राखिदिन्छु नि भनेर पहिला समात्यो भने तपाईँ हेलमेट कता राख्ने होला मनमा नै सोचिराख्नु भएको थियो।
हजुर। हजुर।
मेरो सर्भिसले तपाईँलाई सर हेलमेट म राखिदिन्छु नि भन्यो, तपाईँ एकचोटि त खुसी हुनुभयो पक्का।
हजुर।
तपाईँको बच्चाहरू फ्यामिली लिएर गइराख्नुहुन्छ, तपाईँलाई कम्तीमा एउटा अलिकति लग्जरी खालको, बच्चा पनि नलड्ने खालको, खेल्न पनि नजिक पर्ने ठाउँ, चुज गरेर मेरो सर्भिस सिस्टमले राखिदियो भने तपाईँ अर्कोचोटि खुसी हुनुहुनेछ।
हजुर।
तपाईँ कहाँ बस्ने होला सोचिराख्नुहुन्छ, मेरो स्टाफहरूले नै तपाईँलाई त्यति ट्रिट गरिदियो भने ओहो कस्तो राम्रो रहेछ भन्ने हुन्छ एउटा। अर्को कुरा तपाईँको टेबलमा मेनु आउँछ, हामी एउटा कन्फ्युज हुन्छ नि, एउटा रेस्टुरेन्टमा 200 आइटम जति बन्दो रहेछ हेर्नुहोस्।
हजुर।
अब हेऱ्यो के चाहिँ खाने होला, यहाँ के चाहिँ मिठो होला, तपाईँको मनमा जति रेस्टुरेन्ट गएको भए पनि त्यो मेनु अगाडि आएपछि एउटा कन्फ्युज क्रिएट हुन्छ हेर्नुहोस्।
हजुर।
त्यो पछि मेरो सर्भिस अथवा मेरो सिस्टमले तपाईँलाई मेरो भाइहरूले चाहिँ सर हाम्रो स्पेसल चाहिँ यो छ, आज तपाईँले यो खानुभयो भने तपाईँलाई रिग्रेट हुँदैन भनेर कन्भिन्स गर्यो भने तपाईँको त्यो कन्फ्युजको ग्रेड घटाउँछ। तपाईँले मेरो सर्भिसले भनेको मान्छेले मान्नु होला वा नमान्नु होला कुरा फरक हो, तपाईँको कन्फ्युजको रेट चाहिँ 50 थियो भने 25मा आइहाल्छ होइन, त्यो भयो।
हजुर।
अब तपाईँको बच्चाहरू चाहिँ तपाईँलाई खाने टाइममा डिस्टर्ब गरिरहेछन्, जहाँ नजिकै खेल्ने ठाउँ छ, मेरो भाइ बहिनीहरूले लगेर चाहिँ यहाँ चाहिँ हामी खेलाउन सक्छौँ सर, हामी खेलाइदिन्छौँ भनेर ट्रिट गरे भने र तपाईँ ढोकाबाट छिरेदेखि तपाईँ ढोकाबाट निस्किँदासम्म तपाईँलाई ग्रेटिङ ट्रिट गरिदियो भने तपाईँ पक्का ह्याप्पी हुनुहुनेछ, सेवा तथा उत्कृष्टताको नमभित्र पर्नुहुनेछ र खाने दिन तपाईँले पक्का पनि स्टारलाई सम्झिनुहुन्छ।
हजुर। हजुर।
किनभने खानु नै छ जहाँ पनि गएर, त्यहाँ जाँदाखेरि कम्फर्ट छ, त्यहाँ जाँदाखेरि मलाई सजिलो भयो, अर्को ठाउँमा त्यहाँ जाँदाखेरि सजिलो। अहिले तपाईँ सर्भिसको सेवामा हेर्नुहुन्छ, गयो भाइ आउन बाबु आउन भन्दा पनि आइरहेको हुँदैन, जहाँ तपाईँ पैसा तिरेर खानुहुन्छ फिल हुन्छ, मागेर खान गइरहेको जस्तो टाइपको फिल पनि हुनेहरू सर्भिस छन्।
हजुर।
तर यो समग्रमा एउटा व्यापारीले सुधारेर पेसा सुध्रिँदैन र सबै व्यवसायीहरूले जो डेडिकेटेड छ उसले त्यो पेसा गर्ने, सबैले एउटै पेसा गर्न सक्दैन प्रदीपजी। जस्तो तपाईँ पार्टी प्यालेस खोलेर तपाईँ सफल हुन सक्नुहुन्न, म टेलिभिजनको फोरममा बहस गरेर सफल हुन सक्दिनँ। त्यस कारणले यो डेडिकेटेड पेसा हो जसले एउटा पेसा गर्नुपर्छ। अब हेर्नुहोस् अहिले कन्स्ट्रक्सन फेज रोकिएको छ, घरहरू बन्न छोडे, किताकाट खुलेको छैन, जग्गा किताकाट नखुले बापत जग्गा व्यापार गर्ने मान्छेहरू पनि होटल रेस्टुरेन्ट खोल्न थालेका छन्। अब किताकाट नभएपछि घरको नक्सा पास दिएको छैन, उहाँहरू सिमेन्ट रड बेच्नुपर्ने हार्डवेयर पेसाका मान्छेहरू पनि आएर रेस्टुरेन्ट पार्टी प्यालेस खोल्न थाल्नु भएको छ। यो अरूको देखेर आर्टिफिसियल आकार देखेर खोल्दाखेरि चाहिँ यो सर्भिसप्रतिको धावा बोल्छ बजारले, मार्केटले त धावा बोल्ने भयो, फलाना पार्टी प्यालेस जस्तै त होला नि, त्यहाँ त खानै दिएन, त्यहाँ त राम्रै भएन, त्यहाँ त अघि तपाईँले जोड्नु भएको कुरा जस्तो जहाँ सस्तो पाइन्छ त्यो खोजेर ल्याएर बेच्नुपर्ने भयो, आइडिया नभएपछि त।
हजुर।
अखाद्यको कुरा गर्नुभयो होइन, एउटा किराना पसलमा गएर तपाईँले किन्दै हुनुहुन्छ, जिराको धुलो 1 केजी किन्नुहोस्, गेडा 1 किलो किन्नुहोस्, गेडाभन्दा धुलो सस्तोमा पाइरहेछ, तर हामी सजिलोको लागि धुलो किनिरहेछौँ।
हजुर।
महँगो चिज किनेर पिस्दाखेरि त कसरी सस्तो हुन्छ? त्यसमा लेबलिङ गर्न छुट्टै कर लाग्यो होला, प्याकेटिङ गर्न छुट्टै लाग्यो होला, पिस्दा मिलमा अड्क्यो होला, त्यहाँ जिरा छ भनेर हामी अनुमान गर्न सक्छौँ र। त्यस कारणले डेडिकेटेड मान्छेभन्दा बाइक मान्छेहरूले गरेर अलिकति यो पेसा धमिलो भएको छ। अब यसको सफाइको अभियान भनेको त नखोल भनेर कसैलाई भन्न मिल्ने अवस्था होइन, तर बिस्तारै विस्थापितको पाटोमा नै हुनुहुन्छ। अहिले तपाईँले धेरै विस्थापित भन्नुभयो, अघि मैले डेडिकेटेड नभएको कारणले एउटा ब्याकअप स्ट्रङ पोइन्ट नभएको कारणले, एउटा आइडिया नभएको कारणले, जसलाई भवन बनाउन आउँछ, टेबल कुर्सी ओछ्याउन आउँछ, अब पेसा कसरी गर्ने थाहा छैन, त्योभन्दा अगाडिको बाटो थाहा छैन।
हजुर।
यात्रा यो बेलामा सुरु गर्नुहोस् कि जहाँ अन्तिम गन्तव्य थाहा छैन भने कुनै पनि पेसाको सुरुवाती गर्न हुँदैन भन्छौँ हामी चाहिँ, अथवा म स्पेसली सबैजनालाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँ कस्तो छ भनेर थाहा नपाउँदा तपाईँ किन हिँड्ने? तपाईँलाई रारा जान मन लाग्यो, तर राराको बारेमा तपाईँ रिसर्च नै नगरी जानुभयो भने त तपाईँलाई अप्ठ्यारो हुन्छ नि। कोट प्यान्ट लाएर सुट प्यान्ट लाएर रारा पुगेर आउँछु भनेर पोसिबल छ र? छैन। तपाईँको स्ट्रेन्थ पोइन्टहरू चाहिँ हामीले जस्टिस गरेर हिँड्यौँ भने हामी पक्कै गन्तव्यमा पुगिन्छ। अप्ठ्यारोमा पनि यही कारणले टिक्न सकिन्छ जो जो पेसाप्रति डेडिकेट हुनुहुन्छ, जसलाई आइडिया छ। जस्तो हामी त हिजो यही पेसासँग काम गरेर सिकेर भिजेर अब हामी योभन्दा अरू पेसा जस्तो अरूले पैसा कमाएको देखेर हामी अरू पेसामा लागेका पनि छैनौँ, लाग्नु पनि हुँदैन होइन। सबै पेसामा सबैजना सफल हुँदैन नि, सबैजनाको विज्ञता हासिल हुँदैन। त्यस कारणले विज्ञता भएको पेसाप्रति लागेर इमान्दार हुनुभयो भने पक्का पनि सबै पेसाप्रति न्याय हुन्छ र अरू व्यापारीहरूलाई पनि मार हुँदैन। कहिले कसो आएर बजारको बजारै नबुझिकन सस्तोमा दिएर ए अरूले त ठगिरह जस्तो पनि फिल बनाइदिनु भएको छ साथीहरूले, नबनाइदिनु भएको होइन। तर त्यो कहिलेसम्म 6 महिना 1 वर्ष चल्छ, 6 महिना 1 वर्षपछि जानुहुन्छ फेरि उहाँहरू विस्थापित हुनुपर्ने कारणहरू ती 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 कारणहरू हो जस्तो लाग्छ मलाई।
हस्, व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनु धेरै धेरै धन्यवाद सर।
हजुर हस् प्रदीपजी, मलाई यो चाडबाड लक्षित समय सापेक्ष कुराहरू राख्न दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्छु।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो स्टार ग्रुपका प्रबन्ध निर्देशक रमेश केसी। यो सँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छु। नमस्कार।